पाइथन मास्टर क्लासको च्याप्टर 2 मा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी पाइथन आइडेन्टिफायर भनेको के हो त्यसलाई बुझ्नेछौँ। अब पाइथन आइडेन्टिफायरको एक्चुअल डेफिनेसनमा जानुभन्दा अगाडि एउटा सानो एनालोजी हेरौँ है त। मानौ कि तपाईँको एकजना साथी छ र उसको नाम राम हो। अब यहाँनिर रामले कुनै एउटा व्यक्ति वा तपाईँको साथीलाई बुझाइरहेको छ। त्यसै गरी तपाईँले यहाँनिर पशुपतिनाथ भनेर हेर्नुभयो भने पशुपतिनाथले नेपालको कुनै एउटा मन्दिरलाई बुझाइरहेको छ। त्यसै गरी तपाईँले नेपाल भनेर हेर्नुभयो भने नेपालले कुनै एउटा देशलाई बुझाइरहेको छ। अब आइडेन्टिफायरमा आउँदाखेरि चाहिँ माथि बुझाइएको राम, पशुपतिनाथ, नेपाल जस्तै कुनै पनि फङ्सन्स, भेरिएबल्स, क्लासेस, मोडुल्स या अन्य कुनै पनि अब्जेक्टलाई बुझाउने नामलाई नै हामी आइडेन्टिफायर भन्छौँ। अब पाइथनमा कस्ता कस्ता खाले आइडेन्टिफायर्सहरू हुन्छ त्यसको इक्जाम्पल हेरौँ है त। सबैभन्दा सुरुमा तपाईँले यहाँनिर भेरिएबल डिफाइन गरेको देख्न सक्नुहुन्छ, जसमा नेम इक्वल टु एलिस भनेर छ। यहाँनिर भेरिएबलको नाम नेमलाई चाहिँ हामीले एज एन आइडेन्टिफायरको रूपमा लिन सक्छौँ। त्यसै गरी तपाईँले यहाँनिर फङ्सनको इक्जाम्पल देख्न सक्नुहुन्छ। यसमा डेफ एड अनि दुईटा प्यारामिटर लिएर त्यस पछाडि प्यारामिटरको एडिसनलाई रिटर्न गरेको देख्न सक्नुहुन्छ। यहाँनिर एडलाई चाहिँ हामीले एज एन आइडेन्टिफायरको रूपमा लिन सक्छौँ। त्यसै गरी क्लासमा आइडेन्टिफायर कसरी युज हुन्छ त्यसको इक्जाम्पल पनि हामीले देख्न सक्छौँ। यहाँनिर हामीले क्लास कार भनेर एउटा कारको क्लास डिफाइन गरेको छौँ र यहाँनिर कारलाई हामीले एज एन आइडेन्टिफायरको रूपमा लिन सक्छौँ। त्यसै गरी तपाईँले कन्स्ट्यान्टमा पनि आइडेन्टिफायर देख्न सक्नुहुन्छ। यो इक्जाम्पलमा max round equal to 10 भनेर लेखेको छ र यहाँनिर म्याक्स राउन्डलाई हामीले as an example of identifier लिन सक्छौँ। त्यसै गरी मोडुल्समा पनि हामीले आइडेन्टिफायरको युज भएको देख्न सक्नुहुन्छ। यो इक्जाम्पलमा तपाईँले config.py भनेर देख्नुभएको छ। यसलाई हामीले फाइलको रूपमा लिएको छौँ र यहाँनिर कन्फिगलाई चाहिँ हामीले एज एन आइडेन्टिफायरको रूपमा लिन सक्छौँ। अब आइडेन्टिफायर्सको इक्जाम्पल्सहरू हेरिसकेपछि आइडेन्टिफायर डिफाइन गर्ने रुल्सहरू चाहिँ के के छन् त त्यसलाई हेरौँ है त। रुल्सहरूमा जानुभन्दा अगाडि एउटा सानो एनालोजी हेरौँ है त। जस्तै कि तपाईँले नेपाली सोसाइटीमा देख्नुभयो भने नेपाली सोसाइटीमा राखिने नामहरू राम, श्याम, गीता, हरि यस्ता हुन्छन् भने तपाईँले इङ्ग्लिस सोसाइटीतिर जानुभयो भने त्यहाँनिर ह्यारी, टिना, जन यस्ता खाले नामहरू चाहिँ युज भएको देख्न सक्नुहुन्छ। अब त्यसरी नै पाइथनमा पनि कुनै पनि फङ्सनको नाम, क्लासको नाम, भेरिएबलको नाम, अब्जेक्टको नाम राख्नुपर्ने भयो भने तपाईँले सर्टेन रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। हो, अब त्यो रुल्सहरू के के हुन्छन् त त्यसलाई वान बाई वान हेर्दै जाउँ है त। रुल नम्बर 1 छ, तपाईँले A to Z र 0 to 9 सम्म मात्रै युज गर्न पाउनुहुन्छ। A to Z मा तपाईँले क्यापिटल A to Z पनि युज गर्न पाउनुभयो र स्मल A to Z पनि युज गर्न पाउनुभयो र त्यसको सँगसँगै एउटा स्पेसल क्यारेक्टर एलाउड हुन्छ, त्यो भनेको अन्डरस्कोर हो। अब तपाईँले यति मात्रै युज गरेर कुनै पनि क्लास, भेरिएबल, फङ्सन या अब्जेक्टको नाम चाहिँ राख्न पाउनुहुन्छ। त्यसै गरी रुल नम्बर 2 छ, the first character must be letter or underscore. यो भन्नुको मतलब तपाईँले कुनै पनि फङ्सन, क्लास, भेरिएबल, अब्जेक्ट्सको नाम राख्दाखेरि चाहिँ फर्स्ट क्यारेक्टर भनेको लेटर हुनुपर्छ या तपाईँले अन्डरस्कोरबाट पनि स्टार्ट गर्न चाहिँ पाउनुहुन्छ। त्यसै गरी अर्को रुल्स छ, identifiers cannot contain special characters. यो भन्नुको मतलब at the rate, hash, dollar, percentage यस्ता खाले स्पेसल क्यारेक्टर्स चाहिँ तपाईँले आइडेन्टिफायर डिफाइन गर्नको लागि युज गर्न सक्नुहुन्न। त्यसै गरी अर्को रुल छ, आइडेन्टिफायर्स are case sensitive. भन्नुको मतलब मानौ कि तपाईँले नेम स्मल लेटर र क्यापिटल लेटर दुइटैमा डिफाइन गर्नुभयो भने यो दुईटा आइडेन्टिफायर्स भनेको डिफ्रेन्ट हुन्, यिनीहरू सिमिलर मान्न मिल्दैन। पाइथनले यिनीहरू दुईटालाई डिफ्रेन्ट डिफ्रेन्ट आइडेन्टिफायरको रूपमा ट्रिट गर्छ। त्यसै गरी अर्को रुल छ, पाइथनको किवर्ड्स अथवा रिजर्भ वर्ड्स चाहिँ तपाईँले आइडेन्टिफायरको रूपमा युज गर्न पाउनुहुन्न। जस्तै कि if, else, for, while, def, class यस्ता खाले किवर्डहरू चाहिँ तपाईँले आइडेन्टिफायरको रूपमा प्रयोग गर्न पाउनुहुन्न। त्यसै गरी अर्को रुल छ, पाइथनमा आइडेन्टिफायरको लेन्थको कुनै लिमिटेसन हुँदैन। तर रिकमेन्डेड कुरा के छ भन्दाखेरि पाइथनमा तपाईँले आइडेन्टिफायर डिफाइन गर्दाखेरि त्यो आइडेन्टिफायरको नेम चाहिँ मिनिङफुल र रिडेबल चाहिँ हुनुपर्ने हुन्छ। अब हामी आइडेन्टिफायर्सको सबै रुल्सहरू वान बाई वान हेर्दै जानेछौँ है त। हाम्रो सबैभन्दा पहिलो रुल्स छ, आइडेन्टिफायर्सको लागि अलाउड क्यारेक्टर्सहरू भनेको capital A to Z or small a to Z or 0 to 9 भनेको नम्बर अर अन्डरस्कोर, यी क्यारेक्टरहरू मात्रै युज गर्न पाउनुहुन्छ। इक्जाम्पलको लागि मानिलिउँ तपाईँको फेभरेट ड्रिङ्क्स चाहिँ कफी हो भने यसरी तपाईँले एज अ कफीलाई चाहिँ एज अ भेरिएबलको रूपमा डिफाइन गर्न सक्नुहुन्छ। र यहाँनिर भेरिएबलको इक्जाम्पल्समा तपाईँले हेर्नुभयो भने यो डिफाइन गर्नको लागि क्यारेक्टर्सहरू र अन्डरस्कोर मात्रै युज भएको छ र यो एकदमै भ्यालिड आइडेन्टिफायर पनि हो। त्यसै गरी तपाईँले नम्बर पनि युज गर्न पाउनुहुन्छ। मानिलिउँ तपाईँको favourite drinks, second favourite drinks है, सेकेन्ड फेभरेट ड्रिङ्क्स चाहिँ टी हो अरे। सो यहाँनिर तपाईँले अर्को एउटा भेरिएबल डिफाइन गर्न पाउनुभयो जसमा तपाईँले नम्बर पनि युज गर्नु भएको छ। सो तपाईँले यहाँनिर भनेको इक्जाम्पल जस्तै capital A to Z or small a to Z or 0 to 9 पनि युज गर्न पाउनुभयो र अन्डरस्कोर पनि युज गर्न पाउनुभयो। सो यो पहिलो रुल्स हो। त्यसै गरी तपाईँले दोस्रो रुल्स हेर्नुभयो भने आइडेन्टिफायर डिफाइन गर्दाखेरि आइडेन्टिफायर चाहिँ कि त क्यारेक्टरबाट सुरु हुनुपर्छ कि अन्डरस्कोर नै युज भएको हुनुपर्छ। भन्नुको मतलब तपाईँले यसरी टु फेभरेट ड्रिङ्क्स भनेर यसरी तपाईँले डिफाइन गर्न पाउनुहुन्न। अर तपाईँले कुनै स्पेसल क्यारेक्टर्सहरू यसरी डिफाइन गर्न पनि पाउनुहुन्न, तर अन्डरस्कोर भने युज गर्न पाउनुहुन्छ। जस्तै कि अन्डरस्कोर फेभरेट ड्रिङ्क्स भनेर तपाईँले यसरी कुनै मानिलिउँ कफी यसरी डिफाइन गर्न पाउनुभयो। त्यसै गरी हाम्रो अर्को रुल छ, तपाईँले स्पेसल क्यारेक्टर्सहरू चाहिँ आइडेन्टिफायर डिफाइन गर्नको लागि युज गर्न पाउनुहुन्न। इक्जाम्पलको लागि मेरो फेभरेट ड्रिङ्क यसरी favourite drinks at the rate भनेर यसरी डिफाइन गर्न पाउनुहुन्न। यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई यहाँ इरर दिइरहेको छ। अर तपाईँले यसरी नै फेभरेट ड्रिङ्क्स यसरी स्पेसल क्यारेक्टर कुनै पनि स्पेसल क्यारेक्टर्सहरू चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। यसरी चाहे कुनै पनि स्पेसल क्यारेक्टर्स डलर होस् या पर्सेन्टेज होस् या ड्यास होस्, यस्तो खाले स्पेसल क्यारेक्टर्स चाहिँ तपाईँले आइडेन्टिफायर डिफाइन गर्दाखेरि युज गर्न पाउनुहुन्न। त्यसै गरी हामीसँग अर्को एउटा रुल्स छ, आइडेन्टिफायर्सहरू चाहिँ केस सेन्सिटिभ हुन्छ। भन्नुको मतलब तपाईँले स्मलमा कसरी केही नेम भनेर यसरी रमेश भनेर दिनुभयो र यसलाई नै एनएमई नेम भनेर यसरी क्यापिटलमा दिनेश भनेर दिनुभयो भने यो दुईटाले डिफ्रेन्ट डिफ्रेन्ट आइडेन्टिफायरलाई बुझाउँछ। त्यसै गरी अर्को एउटा रुल्स छ हाम्रो आइडेन्टिफायरको, त्यो भनेको पाइथनमा युज हुने रिजर्भ वर्ड्सहरू जस्तै if, while यस्ता वर्ड्सहरू चाहिँ तपाईँले आइडेन्टिफायर डिफाइन गर्नको लागि युज गर्न पाउनुहुन्न। किन भन्दाखेरि यो वर्ड्सहरू पाइथनले अलरेडी रिजर्भ गरेको छ र तपाईँले पाइथनमा काम गर्दाखेरि यो वर्ड्सहरूलाई युज गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले कुनै if equal to 10 100 भनेर यसरी डिफाइन गर्न पाउँदिनँ। यो किन त भन्दाखेरि किनभने पाइथनले इफ भन्ने वर्डलाई अलरेडी एज अ रिजर्भ वर्डको रूपमा युज गरेको हुन्छ। त्यसै गरी तपाईँले वाइल भनेर यसरी वाइल इक्वल टु 200 मानिलिउँ मैले यसरी डिफाइन गर्न खोजेँ भने यो पनि भ्यालिड हुँदैन। यो किन त भन्दाखेरि वाइल चाहिँ पाइथनले अलरेडी एज अ रिजर्भ वर्डको रूपमा युज गर्छ। त्यसै गरी पाइथन आइडेन्टिफायरको अर्को एउटा रुल्स हो, आइडेन्टिफायर डिफाइन गर्दाखेरि तपाईँलाई कुनै पनि लेन्थको लिमिटेसन चाहिँ हुँदैन। इक्जाम्पल्सको लागि तपाईँले n equal to 1 भनेर यसरी एउटा वर्डको एउटा आइडेन्टिफायर डिफाइन गर्न पनि पाउनुभयो, or my name is what भनेर यसरी लामो कुनै एउटा नेम राख्नुभयो भने पनि यसरी रमेश भनेर कुनै एउटा लामो लेन्थ भएको आइडेन्टिफायर डिफाइन गर्नुभयो भने पनि यसले कुनै प्रब्लम भने चाहिँ दिँदैन। तर सकेसम्म तपाईँहरूलाई रिकमेन्डेड चाहिँ के हुन्छ भन्दाखेरि आइडेन्टिफायर डिफाइन गर्दाखेरि त्यो आइडेन्टिफायर मिनिङफुल र रिडेबल चाहिँ हुनुपर्छ। आजको यस भिडियोमा हामीले पाइथन आइडेन्टिफायर्स भनेको के हो त्यसलाई बुझ्यौँ। अब अर्को नेक्स्ट च्याप्टरमा हामी पाइथनमा भेरिएबल्स भनेको के हो त्यसलाई बुझ्नेछौँ।